दर्शकवृन्द, हामी सिन्धुपाल्चोकका विभिन्न निर्वाचन क्षेत्रमा, खास गरी दुईटा निर्वाचन क्षेत्रमा भइरहेका चुनावी गतिविधिबारे यहाँहरूलाई जानकारी गराउने क्रम अहिले पनि निरन्तर जारी राखेका छौँ। यही सिलसिलामा सिन्धुपाल्चोक जिल्लाको ग्याल्थुम स्थित निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार तथा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष वरिष्ठ नेता हुनुहुन्छ उहाँ, निकै लामो समय राजनीतिमा बिताउनुभएका पशुपतिशमशेर जबरा र सँगसँगै प्रदेश सभामा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार निमा लामा हामीसँग हुनुहुन्छ यतिखेर। उहाँसँगै केही कुराकानी गर्छु। सबैभन्दा पहिला पशुपतिशमशेर जबरासँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई सगरमाथा टेलिभिजनमा।
धन्यवाद छ तपाईँहरूको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको तर्फबाट नमस्कार।
यसअगाडि पनि यहाँबाट धेरैचोटि निर्वाचित भइसक्नु भएको, कुनै बेला प्राविधिक कारणले त्यहाँसम्म पुग्न नसक्नु भएको, फेरि उम्मेदवारी दिनुभएको छ, गाउँ गाउँमा हिँडिराख्नु भएको छ, कस्तो अनुभव भइराखेको छ?
मैले राम्रो माहौल पाएको छु। सिन्धुपाल्चोक नम्बर 2 का बासिन्दाहरूले विकासको लागि पशुपतिशमशेर हुनुपर्छ भनेर खोज्या भन्ने मैले पाएको छु।
गाउँ गाउँमा हिँडिराख्नु भएको छ, मतदाताहरूलाई मत माग्दा के भन्नुभएको छ, यहाँले के गरिदिन्छु भन्नुभएको छ?
मैले दुई तीन कुरा बताएको छु। यो एउटा कुरा मैले चाहिँ मुख्य कुरा भनौँ, यहाँको विकास रफ्तार साथ अगाडि सार्ने, यो 2 नम्बर सिन्धुपाल्चोकलाई आधुनिक क्षेत्र बनाउने। अर्को कुरा यहाँका बासिन्दाहरूको ठुलो दुःख भूकम्पको छ। त्यो भूकम्पको पीडाबाट उनीहरूले 3 वर्षसम्म घर नबनेर भोग्नु परिरहेको छ। त्यो घर बनाउने काम, भूकम्प पछिको घर बनाउने काम रफ्तार साथ अगाडि बढाउन म सरकारलाई दबाब दिने भनेर राखेको छु। तेस्रो कुरा लोकतान्त्रिक गठबन्धनको छ। लोकतान्त्रिक गठबन्धनले बहुदलीय प्रजातन्त्रको संरक्षण गर्छ र यो मुलुकलाई स्थिर सरकार दिन्छ, जुन स्थिर सरकारको कारणले अहिलेसम्म धीमा चालले चलेको विकास फड्को मारेर अगाडि बढ्छ।
मतदाताहरूले के जवाब फर्काइरहनु भएको छ त्यहाँ?
मैले पाएसम्म त मतदाताले यो तिनटै मेसेज रुचाएका छन्।
तपाईँले जुन जुन विषय उठाउनु भएको छ त्यो विषयहरू, तपाईँ जतिको वरिष्ठ नेता पक्कै पनि एउटा निर्वाचन क्षेत्रमा पाउँदा मतदाताहरू उत्साहित त पक्कै पनि हुनुहुन्छ होला।
हो,
यो चुनावमा खास गरी यहाँको एजेन्डा के रहन्छ?
मेरो मुख्य एजेन्डा सिन्धुपाल्चोक 2 नम्बरको विकास हो, यसको परिवर्तन हो, यसलाई आधुनिक बनाउने हो, यसका यहाँ यथेष्ट रोजगार सृजना गर्ने, हामीले एक घर एक रोजगारको नारा लिएर अगाडि बढेका छौँ।
गठबन्धनकै तर्फबाट उम्मेदवार हुनुहुन्छ, पक्कै पनि योपालि त विजय नजिकै हुनुहुन्छ होला।
मलाई लाग्छ हामी दुईजनै विजय नजिक छौँ।
यहाँको आफ्नै पार्टी एक्लै लड्दाखेरि पनि राम्रो भोट ल्याएको थियो अघिल्लोचोटि, योपालि त झन् गठबन्धन बनेको छ।
हो, यो एरियामा अब गठबन्धन बनेपछि दुवै नेपाली कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई फाइदा हुन्छ।
अघि यहाँले केही बेर अगाडि भन्नुभयो 29 सालदेखिको आफूले गरेको कामहरू, भूकम्प गइसके पछाडि सिन्धुपाल्चोक प्रभावित भयो, कतिपय गाउँमा हामी पनि घुम्यौँ, अहिलेसम्म पुनर्निर्माणको काम एकदमै सुस्त गतिमा अगाडि बढिरहेको छ। त्यसका लागि खास गरी यहाँले के गर्नुहुन्छ निर्वाचित भइसके पछाडि?
मैले मेन कुरा सरकारलाई दबाब दिएर यो 3-3 वर्षसम्म मान्छेलाई चाहिँ अस्थायी ठहरामा राख्न पाइन्न, त्यो घर तुरुन्त निर्माण गर भनेर दबाब दिन्छु।
यो अघि एउटा सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 को मात्रै उम्मेदवार नभएर यहाँ त एकजना राष्ट्रिय स्तरको नेता पनि हो, अन्तर्राष्ट्रिय स्तरको नेता। खास गरी गठबन्धन, वाम गठबन्धन बनिसके पछाडि साम्यवाद आउँछ अथवा एक दलीय अधिनायकवाद आउँछ भनेर लोकतान्त्रिक गठबन्धनले भनिराखेको छ, साँच्चीकै त्यस्तै हो?
अब यसो हो के तपाईँको, अब त्यो भने पनि नभने पनि अब एकछिनको लागि तपाईँले चीन हेरे हुन्छ। चीनमा विकास पनि भएको छ, प्रगति पनि भएको छ, तर एकदलीय तानाशाह छ। अब वाम गठबन्धनले त्यही यहाँ दोहोऱ्याउन भनेर कसरी हामी चाहिँ ढुक्क हुने, खतरा छ।
त्यसैका लागि लोकतान्त्रिक गठबन्धन बनाउनु पर्यो।
लोकतान्त्रिक गठबन्धन बनाएकै बहुदलीय प्रजातन्त्रको सुरक्षा गर्न एक, दोस्रो स्थिर सरकार दिई मुलुकको विकासलाई द्रुत गतिले अगाडि बढाउनु।
अन्त्यमा भनिदिनुहोस्, सिन्धुपाल्चोकका जनताले तपाईँलाई किन भोट दिने? सँगसँगै अब केही बेर अगाडि त भन्नुभयो जित्यो भने यो कुरा गर्छु भनेर, सिन्धुपाल्चोकका जनतालाई के भन्नुहुन्छ?
मैले सिन्धुपाल्चोक जनतालाई एउटा सरल कुरा भन्न चाहन्छु। अरू कारणभन्दा पनि सिन्धुपाल्चोकको जनताले मैले यहाँको जनताको साँच्चीकै माया गर्छु भनेर थाहा छ। मैले 3 पुस्ता चिन्छु यहाँ। मैले सिन्धुपाल्चोकलाई मन्दिर सम्झेको छु र यहाँको जनतालाई साक्षात भगवान सम्झेर उहाँहरूको सेवामा उत्रेको छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग निमा लामा जो प्रदेश सभामा उम्मेदवार हुनुहुन्छ, नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका लोकतान्त्रिक गठबन्धनको समर्थनमा उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई सदरमा।
धन्यवाद।
कस्तो लागिराखेको छ चुनावमा यो हेरिराख्नु भएको छ?
एकदम एकदम माहौल राम्रो छ र जनताको एकदमै ठुलो समर्थन पाइरहेछ। हामी एकदम उत्साहित छौँ।
प्रदेश सभामा उम्मेदवार हुनुभएको छ, खासमा तपाईँलाई यहाँका जनताले किन मतदान गर्ने, के एजेन्डा छ तपाईँसँग जनताका लागि?
यो प्रदेश सभामा यो सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश 2 ख को म एउटा लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेदवार बनेको छु र मैले योभन्दा अगाडि पनि मैले यो ठाउँको शिक्षा, स्वास्थ्य र तपाईँको यो पर्यटकीय क्षेत्रमा मैले काम गर्दै आइरहेको थियो र त्यो चिजहरू एउटा समाजसेवाबाट मात्र नभइकन एउटा त्यसलाई संस्थागत गर्नको लागि म यो राजनीतिमा होमिएर यो अहिलेको गठबन्धनमा उम्मेदवार भएको छु। त्यो भएको हुनाले यहाँको आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई निर्वाचित गराउनुहुनेछ भन्ने मैले आशा गरेको छु।
सिन्धुपाल्चोकका जनता जो तपाईँका मतदाता हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अहिले हामी एउटा प्रतिनिधि सभामा आदरणीय पशुपतिशमशेर जबरा जस्तो एउटा अनुभवी, राजनीतिमा अनुभवी, विकासमा अनुभवी, यो सिन्धुपाल्चोकको मुहान, विकासको मुहान फुटाउने एउटा अग्रज नेता हामी माझ हुनुहुन्छ भने त्यो सँगसँगै म एउटा युवा पुस्ताको प्रतिनिधित्व गरेर एउटा दुईजनाको एउटा संयुक्त लोकतान्त्रिक गठबन्धन र हाम्रो पनि तपाईँको दुईवटा पुस्ताको गठबन्धनले यो ठाउँको विकास गर्नको लागि र यो ठाउँलाई यो प्रदेशलाई समृद्ध गर्नको लागि हाम्रो उम्मेदवारी हो र यहाँहरूले हामी सबैलाई यो दुइटै उम्मेदवारलाई विजय गराउनु भए र यहाँहरूले हामीलाई यो ठाउँलाई समृद्ध बनाउनको लागि र यो प्रदेश 2 र यो समग्र सिन्धुपाल्चोकलाई तपाईँको समृद्धितर्फ डोराउनको लागि हामीलाई अवसर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु र यहाँहरूले हामीलाई मतदान गराई हामीलाई त्यो अवसर दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।